हिजो पनि त्यही गरिब प्रयोग भयो भन्ने, अहिले पनि त्यही गरिबलाई प्रयोग गर्दा के फरक भयो?
35 दिनमै त फेरि सबै कुराको त रिजल्ट आउँदैन होला नि त।
अनि किन भत्काइहाल्नुपर्ने चाहिँ के हतार छ त? हामी पनि त्यही भन्दैछौँ। गाउँमा मैले के भने त, कल कारखाना खोल्छु,
तपाईँले चिनतिर चिनमा हेर्नु भएको छैन, चिनको पृष्ठभूमि पढ्नु भएको छैन, इन्डियाको छैन होइन, तपाईँले इन्डियाको हेर्नु भएको छैन तपाईँले।
चिनको जनता हेर्नु भएको छैन, चिनको पत्रकार हेर्नु भएको छैन, चिनको विकास हेर्नु भएको छैन, माओइस्ट कम्युनिटी हो चाइना त्यो हेर्नु भएको छैन, परराष्ट्र नीतिमा कसरी छ, परराष्ट्र नीतिमा ऊ कति अगाडि छ र तपाईँको देश कति पछाडि छ, कम्पेरिजन गर्ने भन्दैमा इक्वालिटी र इक्विटीको फरकै नबुझिकन के कम्पेरिजन गर्दै हुनुहुन्छ?
त्यो तपाईँ बादमा नजानु नि त, त्यो बादमा जानुभन्दा नि बिना।
तिनै जनताले बालेन शाहलाई अत्याधिक मत दिएर जिताएका हुन्। अनि उनीहरूमाथि कुनै छलफल नगरिकन 30 वर्षसम्म कसरी बाँचे होलान् त, अनि 30 वर्षसम्म कसरी बाँच्नुभयो भनेर सोध्नु पर्दैन।
होइन, रातारात बालेन शाहले डोजर चलाएका हुन् त?
हो, 24 घन्टाभित्रमा हट होइन भने तिमीहरूको घर भत्काइदिन्छु भनिसकिसकेपछि अत्यन्तै आतङ्कित भएर जनता चाहिँ घर छोड्न बाध्य, आफू बाँच्न बाध्य भए।
मैले आजको कामलाई गलत भन्नु भनेको हिजोको कामलाई सही भनेको होइन के। हिजोको गलतलाई पनि गलतै भनेर हामी यहाँ आएपछि आजको गलतलाई पनि गलतै भन्ने भाषा चाहिँ राखौँ, त्यति नै भन्न खोजेको। आज एक दिनको एक छिनको देश होइन। बालेन्द्र शाह त्यहाँ पर्मानेन्ट रूपमा तपाईँले मन पर्यो भन्दैमा मरुन्जेलसम्म या अर्को 50 वर्षसम्म उहाँ नै हुँदैन के। कुनै बेलामा इलेक्सनबाट अर्को मान्छे जब आउँछ नि, त्यो मान्छेको लागि पनि नजिर स्थापना गर्नुपर्ने हो। जुन गुड गभर्मेन्ट्स भनेर हामीले मागेको छौँ त्यसले चाहिँ सर्टकट फास्ट ट्र्याक राजनीति, सिस्टम हाइज्याक जस्तो कुराहरू गर्ने होइन के। जनताहरू गरिब छन् हामीले मान्यौँ, खाना पाएका छैनौँ हामीले मान्यौँ, पहिला उनीहरूलाई खाना दिने हो। मैले अस्ति पनि भनेको छु, नयाँ कपडा दिन्छु भन्दैमा 2 हप्तासम्म नङ्गाउँछु भन्ने होइन।
बस्तीमा डोजर चल्यो, तपाईँको बस्ती पनि भत्काइयो, के भन्न चाहनुहुन्छ सरकारलाई?
सरकारलाई के भन्न चाहन्छु भने पहिलो प्रश्न त म प्रश्न गर्न चाहन्छु, सुकुम्बासी, गरिब, भूमिहीन, अव्यवस्थित बसोबासीहरू मान्छे हुन् कि होइन? उनीहरूमाथि किन यति साह्रो अत्याचार, किन यति साह्रो अन्याय, किन यति साह्रो बर्बरतापूर्ण तरिकाले चाहिँ सुकुम्बासी भूमिहीनहरूमाथि डोजर आतङ्क चाहिँ फैलाएर उनीहरूको गुण, उनीहरूको घर, उनीहरूको चाहिँ सपनाका महलहरूलाई किन भत्काइयो र उनीहरूमाथि किन मानवीय रूपमा काम नगरेको भन्ने प्रश्न गर्न चाहन्छु।
होइन, बालेन शाहले डोजर चलाउने भनेपछि सुकुम्बासीले आफै सामान सारे भन्ने समाचार पनि।
सरकारको कामलाई सहजतापूर्ण रूपमा सहयोग पुर्याउनलाई सुकुम्बासीहरूले ल सरकार आउन त, ल हाम्रो घर भत्काएर विकास गर्ने भने गर, हामीहरू व्यवस्थापन गर भनेर उनीहरूले आफ्नो घरबाट सामान झिकिए, जुन आतङ्कित भएर गरेका हुन्, उनीहरूलाई आतङ्क फैलाएर चाहिँ उनीहरू जबरजस्त आफ्नो घर छोड्न बाध्य पारियो। उनीहरू रहने
सुकुम्बासी बस्तीमा डोजर चलाइन हुँदैन थियो भन्ने हो या व्यवस्थापन गरिनु पर्थ्यो पहिला भन्ने हो?
सुकुम्बासी बस्तीमा व्यवस्थापन बिना डोजर चलाइनु हुन्न थियो। सुकुम्बासीहरूले चाहिँ आफ्नो घर चाहिँ भत्काएर चाहिँ उठीबास गर्नुभन्दा अगाडि सुकुम्बासीहरूसँग उनीहरूको सरोकार के हो भन्ने कुरा सरकार, राज्य सत्ताले त्यसलाई चाहिँ अनुसन्धान गरेर, छलफल गरेर, सरकारवालाहरूसँग समन्वय गरेर अनि यथार्थ के हो भनेर बुझेरै मात्र अब चाहिँ उनीहरूको व्यवस्थापन गरेर भत्काइनु पर्थ्यो। यो चाहिँ अत्यन्तै आतङ्क, यो आतङ्ककारी शैलीमा एउटा चाहिँ कुनै पनि अमानवीय क्रूर तरिकाले चाहिँ व्यवहार गरियो सुकुम्बासी गरिबहरूमाथि।
नदी नाला छेउका सुकुम्बासी बस्ती मात्र हटाइएको हो, बाढी आउँछ भनेर बाढीबाट बचाउनलाई नै तपाईँकै हितकै लागि सुकुम्बासीमा बस्तीमा डोजर चलाएको भन्ने कुरा आयो।
50 वर्षदेखि सुकुम्बासी जहाँ अहिले भत्काइएको छ, 50 वर्षदेखि बसोबास गर्दै आएका हुन्। अनि त्यो 50 वर्षदेखि बसोबास गर्दै आएका, 30 वर्षदेखि बसोबास गर्दै आएका चाहिँ जनता हुन् र तिनै जनताले बालेन शाहलाई अत्याधिक मत दिएर जिताएका हुन्। अनि उनीहरूमाथि कुनै छलफल नगरिकन 30 वर्षसम्म कसरी बाँचे होलान् त, अनि 30 वर्षसम्म कसरी बाँच्नुभयो भनेर सोध्नु पर्दैन।
होइन, रातारात बालेन शाहले डोजर चलाएका हुन् त?
हो, 24 घन्टाभित्रमा हट होइन भने तिमीहरूको घर भत्काइदिन्छु भनिसकिसकेपछि अत्यन्तै आतङ्कित भएर जनता चाहिँ घर छोड्न बाध्य, आफू बाँच्न बाध्य भए। तर मरेको र बाँचेको चाहिँ एउटै अवस्था छ अहिले। मर्नु र बाँच्नुमा एउटै अवस्था।
अनि बालेन शाह मेयर हुँदाखेरि डोजर चलाउँछन् भन्ने थाहा थियो, जनताले डोजर चलाउने मान्छेलाई नै प्रधानमन्त्री बनाइदिए त।
बालेन शाह एउटा युवा, एउटा बौद्धिक व्यक्तित्व भनेर जुन सुकुम्बासीहरूले, जुन भूमिहीनहरूले, गरिबहरूले बालेन शाहलाई जिताएकै हुन्, अत्याधिक बहुमतले जिताए। तर त्यसलाई चाहिँ दुरुपयोग गरेर, सत्ता र शक्तिको दुरुपयोग गरेर उनीहरूमाथि नै डोजर चलाइनु, उनीहरूमाथि नै बुट लगाइनु, उनीहरूमाथि नै लट्ठी बजार्नु चाहिँ बालेन शाहको त्यो चाहिँ दूरदर्शिता होइन, त्यो चाहिँ पागलपन जस्तो देखियो।
ए सुकुम्बासी भन्दा पनि हुकुमबासी बढी देखिए। 7 तले घरमा त बिल्डिङमा त डोजर चल्यो, आज हुकुमबासी धेरै भए, डोजर चलाउनु ठिक थियो भन्नेहरू पनि छन्।
त्यसको छानबिन गर्नु पर्थ्यो नि त। हुकुमबासी हो भने ल उसलाई कारवाही गर्नु पर्थ्यो नि त। अनि गरिब जनतालाई चाहिँ व्यवस्थापन गर्नु पर्थ्यो नि त। गरिब जनतालाई व्यवस्थापन गरेर यदि कोही हुकुमबासी रहेछ भने, यदि सरकारको नियम भित्र होइन, उनीहरू चाहिँ जबरजस्त बसेको रहेछ भने सरकार छ, नियम छ, कानुन छ, प्रहरी छन्, सेना छन्, उनीहरूलाई चाहिँ लगाएर गरिबलाई चाहिँ दिए हुन्थ्यो नि त। किन
ठिक छ, अहिले त
सेनालाई त लगायो नि नेपाल सरकारले अहिले सुकुम्बासी हटाउनलाई, यसलाई के भन्नुहुन्छ?
सेना परिचालन।
अब सेनालाई अब लगाए, के अरे सिंहदरबार जल्दै गर्दाखेरि र के अरे चाहिँ संसद भवन जल्दै गर्दाखेरि चाहिँ नदेखेका सेना प्रहरीहरू, सर्वोच्च अदालत जल्दै गर्दाखेरि नदेखेका सेना प्रहरीहरू, सेनाहरू आज गरिबको घर भत्काउन, गरिबमाथि डोजर चलाउन, गरिबमाथि आतङ्क मचाउन चाहिँ अगाडि बढे। यो दुःखको कुरा हो। अब हामीहरूले भन्नु त के छ र, मेरो आफ्नै र सारा लगभग लगभग अहिले चाहिँ तिसौँ हजार चाहिँ सुकुम्बासीहरू विस्थापन भएको अवस्था छ। मर्नुभन्दा त्यो धेरै पीडा चाहिँ अहिले सुकुम्बासीहरूले भोगिरहेका छन्।
सुकुम्बासीहरू अहिले कसरी बसिरहेका छन्?
अहिले सुकुम्बासीहरू अत्यन्तै पीडादायी अवस्थामा, कोही आफ्नो साथीकोमा चाहिँ अब एउटा कोठामा चाहिँ 3टा 4टा परिवार पनि बस्नुभएको छ, अत्यन्तै अप्ठ्यारो अवस्थामा हुनुहुन्छ।
जस्तो अहिले जुन कष्ट छ, दुःख छ, अप्ठ्यारो परिरहेको छ तपाईँलाई, तपाईँहरू कल्पना गर्न सक्नुहुन्छ कि भोलिका दिनमा सुख दिन्छ, आनन्द दिन्छ, तपाईँहरूलाई व्यवस्था गर्छ भन्ने कुराको तपाईँहरू कल्पना छैन र सडकमा आउनु भएको हो?
हो, हामीले राज्य सत्तालाई, हामी पनि मान्छे हौँ, गरिब पनि मान्छे हुन्, सुकुम्बासी पनि मान्छे हुन्, भूमिहीनहरू पनि मान्छे हुन्, दलितहरू पनि मान्छे हुन्, उनीहरूलाई असल व्यवहार गर्नुपर्छ। राज्य सत्ता छ, राज्य सरकार छ, त्यो सरकारको बुद्धि फिरोस् भनेर प्रार्थनाका लागि पनि यहाँ आएका छन् क्या मान्छेहरू, सुकुम्बासीहरू।
जस्तो सुकुम्बासीहरू चाहिँ देशभरमा तथ्याङ्क त एकदम 60 लाख 70 लाख भन्ने छ होइन, कम्तीमा अब त्यसको लेखाजोखा पनि होला। ती मान्छेहरू सबै एक ठाउँमा आउने, आन्दोलन गर्ने, आन्दोलनको आँधीबेरी ल्याउन सक्ने स्थिति रहन्छ?
त्यो आन्दोलन गर्न सक्ने स्थिति रहन्छ। तर हामीले के गरिरहेछौँ त भन्दाखेरि ठिक छ, ल राज्यलाई यो सुकुम्बासीहरू बसेको जग्गा चाहिएको रहेछ, ल ठिक छ, अहिले कसरी व्यवस्थापन गर्दो रहेछ हेरौँ भनेर हामी यसो सिम्बोलिक रूपमा मात्रै आन्दोलनमा छौँ। यदि साँच्चै नै यो खालको चाहिँ फेरि पनि गरिबहरूमाथि यिनीहरूलाई चाहिँ यसरी नै अलारिरहने, हुलमुलाइरहने, अनि त्यो होर्डिङ सेन्टरको नाममा चाहिँ दुःख दिइरहने, अनि यिनीहरू वाक्का दिक्का भएर कहाँ कहाँ जान्छन् भनेर तितर बितर हुन् भनेर चाहिँ जुन खालको नियति भएको देखिन्छ। यदि त्यस्तै तरिकाले अझै पनि चाहिँ हप्ता 10 दिन बढ्यो भने त्यहाँबाट चाहिँ अनि देशमा त्यो शक्तिबाट चाहिँ थाम्न सक्दैन सरकारले।
जस्तो रासोपामा चाहिँ अहिले नैतिकता देखाउने ट्रेनै चल्यो, सुदन गुरुङ अथवा दीपक शाहलाई राजीनामा दिन लगाइयो होइन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको चाहिँ नीति हेर्दाखेरि चाहिँ म छाती थाप्न आउँछु, सुकुम्बासीलाई व्यवस्थापन गर्छु भन्ने पनि सुनिन्थ्यो भाषणमा होइन। सुनिँदै गर्दा चाहिँ नैतिकताको हिसाबले चाहिँ दुईजना नागरिक मरिसके, सुकुम्बासीको डोजर लागिसकेछ बस्तीमा, यो हिसाबले चाहिँ अहिलेको प्रधानमन्त्रीले नैतिकता देखाउनुपर्छ कि पर्दैन?
त्यो अब मैले त्यो उत्तरै छैन, तपाईँले नै दिइसक्नुभयो कि त्यो नैतिकता चाहिँ अत्यन्तै गिरिसक्यो बालेन शाहको भन्ने नैतिकता चाहिँ तपाईँको प्रश्नमै आइसक्यो। त्यसो भए कारणले होइन, त्यो नैतिकता त बालेन शाहको सकि नै सक्यो, किनभने गरिब जनता उहाँको पीडाले गर्दाखेरि मारिए क्या, उहाँको पीडाले गर्दाखेरि मर्न बाध्य पारियो होइन।
तपाईँको उत्तर दिनुहोस् न, यसमा चाहिँ के हो एउटा भोटरको हिसाबले पनि?
यो चाहिँ बालेन शाहकै कारणले हो, प्रधानमन्त्रीकै कारणले, राज्य सरकारकै कारणले चाहिँ आत्महत्या गर्नलाई बाध्य पारियो। त्यसो भए कारणले सरकारमा र सरकारमा बसेका जुन उच्च निकायका नेतृत्वहरू छन् उनीहरूको चाहिँ नैतिक पतनै भइसकेको छ। त्यसो भए कारणले म के आग्रह गर्न चाहन्छु भने अझै पनि हामी आशावादी छौँ कि राज्य सत्तालाई हामी सुझाव दिन के चाहन्छौँ भने यदि हामी सुकुम्बासीहरूको जग्गा उनीहरूले छोडे, अब बाध्य भएर छोडे र अब व्यवस्थापन चाहिँ छिटोभन्दा छिटो होस् भन्ने पनि आग्रह छ।
हस्, thank you.
हस्, धन्यवाद।
देशैभरि यति बेला डोजर चलिरहेछ, तपाईँ एउटा जेनजी हुनुहुन्छ, यो सरकारको कामलाई कसरी हेर्नुभयो तपाईँले?
अब सरकारको कामलाई चाहिँ अलिकति निरङ्कुश भइरहेको छ जस्तो लाग्यो, किनभने जब दुई दुईजना व्यक्तिले आत्महत्या गर्दाखेरि पनि त्यो व्यवस्थापन राम्रो छ भनेर जुन समुदायले हामीले सोचिरहेछौँ, त्यो सोच गर्ने समुदायले चाहिँ आफूले आफूलाई प्रश्न सोध्नुपर्ने बेला भएको छ जस्तो चाहिँ मलाई लागिरहेछ होइन। अब देशभरि नै डोजर चलिरहेको छ, अनि जसको अहिले कमेन्ट गरिराख्नु भएको आदि गरिबहरू हुनुहुन्छ नि, मिडल क्लास वर्गको मान्छेहरू, उहाँहरूले पनि ऐलानी जग्गामा पनि डोजर चल्दैछ, भोग चलनमा पनि चल्दैछ, आफ्नै घर जाँदैछ होला, त्यो पनि सोच्नुहोस् भन्न खोजिरहेको छु।
कस्तो कमेन्ट आउँछ तपाईँलाई? कुन कमेन्टको कुरा गर्नुभयो?
होइन, मैले भन्न खोजेको चाहिँ कमेन्ट त अब यस्तो हो, अब हामी निडर रूपमा बाटोमा आएर आफ्नो विचार पोख्न सक्ने मान्छे हौँ, त्यसमा घरमा बसेर फेक आइडी बनाएर कमेन्ट हानेको मान्छेहरूलाई चाहिँ काथर हुन् उनीहरू, उनीहरूसँग डराएर केही पनि हुँदैन, उनीहरूले गर्न सक्ने भनेको त्यति नै हो। अनि मैले चाहिँ के भन्छु भने मान्छेको दिमागले जतिसम्म भ्याउँछ नि त्यतिसम्म नै गर्ने हो क्या, उनीहरूको दिमागै त्यतिको तल्लो स्तरमा भएको छ।
होइन, डोजर त हुकुमबासीको घरमा चल्यो भन्ने कुरा छ,
हजुर, हुकुमबासीहरू त्यहाँ बस्नुहुन्थ्यो कि हुन्न थियो भन्ने पनि सोच्नुपर्छ होला। हुकुमबासी त गनाउने ठाउँमा करोडौँ करोडौँ कमाएको मान्छे आफै त गरिब ठाउँमा बस्छ जस्तो लाग्दैन।
भाडा असुली गर्दै बस्यो हुकुमबासी भन्ने कुरा आयो।
हो, त्यो भाडा वसुल गर्ने मान्छे त हो हुकुमबासी, मैले पनि माने, मैले त्यो होइन पनि भनेको छुइनँ, तर ती भाडामा 1000 रुपियाँ सस्तो होस् भनेर गनाउने खोलाको साइडमा बस्नुपर्ने बाध्यता हो क्या, रहर होइन सर। त्यो घर भएको मान्छे त अलरेडी त्यहाँको 30 वर्षदेखि भाडा खाएर लाल पूर्जा भएकै ठाउँमा घर बनाएर ढुक्कले बसिसक्यो के। पीडा चाहिँ हामी चाहिँ सोसाइटीको यस्तो ठाउँमा बसिरहेछौँ जहाँ गरिबलाई झन्झन गरिब, धनीलाई झन्झन धनी बनाउने जुन लोभ छ नि, जुन चक्रव्यूह, त्यही चक्रव्यूहमा हामीलाई फसाइरहेको छ क्या। बल्ल तल्ल ऋण काटेर काठमाडौँमा गएर आफूले अलिक आफ्नो बच्चा बच्चीलाई राम्रो पढाएँ भने केही हुन्छ कि भन्ने एक्सपेक्टेसन्स लिएर आउने मान्छे, एउटा राम्रो हस्पिटलमा लगेर उपचार गराउन पाएँ भने मेरो अभिभावक बाँच्छ कि बच्चा बाँच्छ कि भन्ने मान्छे होइन।
त्यो के बालेन शाहले डोजर चलाउनु हुँदैन थियो भन्ने हो तपाईँको तर्क?
अहिले हजुर, अहिलेको लागि धेरै काम थियो कि गर्नको लागि। अहिले वायु पल्युसन भइरहेको छ होइन, नेपालमा सबैभन्दा धेरै पल्युटेड सिटीमा परिरहेको छ काठमाडौँ, त्यो कामहरू थियो होला।
होइन, बर्खा आउनु लाग्छ, नदीको छेउछाउमा सुकुम्बासी बस्ती छ, भोलि बाढीले क्षति पुऱ्याउला भनेर बालेन शाहले डोजर चलाएको भन्ने कुरा आयो।
त्यो खोला त्यहाँ भर्खर आएको हो, बालेन आइसकेपछि आएको हो कि पहिल्यैदेखि थियो त्यो खोला? पहिल्यैदेखि थियो नि त त्यो खोला। खोलाको प्रविधि नै हो क्या, तपाईँले भन्नै सक्नुहुन्न, एकतिरबाट छेकेर राख्नु भयो भने अर्कोतिर पनि जान्छ क्या, खोला बग्ने बाटो तपाईँले हेर्न सक्नुहुन्न। त्यसमा चाहिँ तपाईँले व्यवस्थित गर्नुपर्ने कुरामा खोलामा भएको त्यो फोहोर थुप्रेका छन्, ती खनेर निकाल्नु पर्थ्यो होला, बालुवाहरू थुप्रेका छन्, कहिले कहिलेदेखि ढलहरू गाभिएका छन्, ती कुरा हेर्नुपर्ने हुन्थ्यो होला क्या।
होइन, सुकुम्बासीको समस्या भयो भनेर तपाईँहरू नै आवाज उठाउने, आज बालेन शाहले डोजर उठाउँदा पनि, डोजर लाउँदा पनि तपाईँहरू फेरि सडकमा आउने।
हामीले कहिले पनि सुकुम्बासी प्रब्लम भयो भन्दैनौँ क्या, हामी सुकुम्बासी पनि मान्छे नै हुन्, उनीहरूको पनि संविधानले दिएको हक अधिकारमा मौलिक हकमा पर्ने कुरा हो। इज्जत साथ बाँच्न पाउने हरेक नेपालीको राइट्स हो होइन, त्यो कुरामा मात्रै बोल्छौँ हामीले। हिजोको दिनमा सुकुम्बासी हटाउनुपर्छ भनेको होइन, सुकुम्बासीलाई व्यवस्थित गर्नुपर्छ भने हो हामीले। अब त्यो व्यवस्थित गर्ने क्रममा तपाईँहरूले आफैले भन्नुहुँदै थियो हिजोको दिनमा इलेक्सन अगाडि राष्ट्रपाले भनेको कुरामा चाहिँ हामी गाउँ गाउँमा कल कारखाना खोल्छौँ, हामी विदेशबाट विदेशी अनुदानहरू लिन्छौँ होइन। अब हामी यो के भन्नुहुन्छ हाइड्रो पावरहरूलाई हामी बिटकोइनमा कन्भर्ट गराउँछौँ हाइड्रो पावरको पैसाहरूलाई। जब यो भनिने एउटा खालको सरकार थियो नि, त्यो सरकारले पहिला त्यो प्रायोरिटाइज काम गर्नुपर्छ क्या। इगोइस्टिक भएर हिजो मैले हटाउन खोजेको थिएँ, मैले हटाउन सकिनँ, अनि अहिले चाहिँ म हटाउँछु भनेर दम्ब लिने होइन क्या। प्रधानमन्त्री जो जसले राष्ट्रपाका मान्छेको मात्रै प्रधानमन्त्री होइन, याद गर, यो कुरा तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। यो चाहिँ किन भइरहेछ भने बालेन्द्र शाहज्यू आफै बोलिराख्नु भएको छैन, अनि सोसाइटी चाहिँ उहाँको डिफेन्डर भइरहेको छ क्या। तपाईँलाई मैले एज अ दाईको रूपमा चिन्छु भने तपाईँलाई कसैले कराइरहेको छ, तपाईँ केही बोल्नु भएन भने पछाडिको मान्छेले आएर यो मेरो दाई हो, राम्रो छ, किन तैँले त्यस्तो गरिस् भनेर डिफेन्डर बन्छ। तपाईँले जुन कमेन्टको कुरा गर्नुभयो त्यो कमेन्टमा आधीभन्दा धेरै नेगेटिभ कमेन्ट हान्ने राष्ट्रपाको फुल सपोर्टरहरू छन् होइन। आधीभन्दा धेरै धेरै नेगेटिभ कमेन्ट हान्ने मान्छेको आफ्नै परिवार छ, आफूभन्दा धेरै गरिबहरूलाई शोषण गर्न खोज्ने वर्गहरू आफै नै पीडित हुनुहुन्छ।
त्यो मैले तपाईँलाई अन्यत्र लिएँ। यति बेला धमाधम अध्यादेश जारी गरिरहेछ सरकारले, के भन्नुहुन्छ?
होइन, अब अहिले हेर्नु मान्छेले कसरी डिफेन्ड, अघि भर्खर मैले भने कसरी डिफेन्ड गर्छन् भने सरकारले काम छिटो गर्नको लागि अध्यादेश ल्यायो राम्रोको लागि भन्नुभयो। तर एउटा कुरा के याद गरौँ भने बालेन्द्र शाह अबको जिन्दगीभरिको प्रधानमन्त्री नमरुन्जेलको प्रधानमन्त्री पनि होइन होला, इलेक्सन अर्कोचोटि पनि हुन्छ होला। त्यो भोलिको दिनमा आउने मान्छे चाहिँ सही आउँछ कि गलत आउँछ हामीलाई थाहा हुँदैन। त्यो मान्छेले अध्यादेश लिएर आउँदाखेरि चाहिँ बोल्ने ठाउँ हुन्छ? तपाईँहरूलाई अहिले बालेन त ओहो खतरा होइन नि, भोलिको दिनमा नराम्रो मान्छे आयो भने त्यसले अध्यादेश लिएर आएर अस्ति नै केपी शर्मा ओलीले अतियारमा आफ्नै मान्छे हालेको जस्तै भयो भने चाहिँ त्यो कुरा
अध्यादेश ल्याउनै नहुने हो र भने।
होइन। अध्यादेश चाहिँ कस्तो बेलामा ल्याउने त? जसलाई मन लाग्यो त्यसले लिएर आउने भन्ने हुन्छ। प्रधानमन्त्री एउटा मात्रै व्यक्तिको प्रधानमन्त्री होइन, मैले अघिदेखि भनिरहेको छु। संसदीय दल किन छ? तपाईँले तपाईँको क्षेत्रको एमपी किन छानेको? तपाईँको क्षेत्रमा कुनै विकासको काम हुन आँटेको छ अरे ल भनौँ, त्यो विकासको काम केन्द्र सरकारले गरिरहेको छ, तपाईँको सांसदलाई थाहा नभइकन भनेपछि तपाईँले विकास भन्दैमा चाहिँ त्यहाँको संस्कृति होइन, त्यहाँको जनजीवन नै प्रभावित हुने खालको विकास हुँदैन के। म चाहिँ के
जस्तो वर्तमान अवस्थामा जुन गतिविधि चाहिँ रासोपा सरकारले गरिरहेको छ, यही काम चाहिँ पूर्ववर्ती सरकारले गरेको थियो भने रासोपाको रियाक्सन कस्तो हुन्थ्यो होला?
त्यही त मैले आजको कामलाई गलत भन्नु भनेको हिजोको कामलाई सही भनेको होइन के। हिजोको गलतलाई पनि गलतै भनेर हामी यहाँ आएपछि आजको गलतलाई पनि गलतै भन्ने भाषा चाहिँ राखौँ, त्यति नै भन्न खोजेको। आज एक दिनको एक छिनको देश होइन। बालेन्द्र शाह त्यहाँ पर्मानेन्ट रूपमा तपाईँले मन पर्यो भन्दैमा मरुन्जेलसम्म या अर्को 50 वर्षसम्म उहाँ नै हुँदैन के। कुनै बेलामा इलेक्सनबाट अर्को मान्छे जब आउँछ नि, त्यो मान्छेको लागि पनि नजिर स्थापना गर्नुपर्ने हो। जुन गुड गभर्मेन्ट्स भनेर हामीले मागेको छौँ त्यसले चाहिँ सर्टकट फास्ट ट्र्याक राजनीति, सिस्टम हाइज्याक जस्तो कुराहरू गर्ने होइन के। त्यसले चाहिँ अब नयाँ गुड गभर्मेन्ट कसरी हुन्छ त? त्यहाँ बालेन्द्र शाह बस्नु भएको प्रधानमन्त्रीको सिटमा भोलिको दिनमा कोही अरू मान्छे प्रधानमन्त्रीको हिसाबले बस्दाखेरि उसलाई चाहिँ सिस्टमले फलो गराउने हो क्या। उसलाई त्यहाँनिर एउटा मान्छेले गरे राम्रो, अर्कोले गरे नराम्रो भन्ने हुँदैन। त्यो कुरा चाहिँ हामीले बुझौँ। अहिले अध्यादेश लिएर आउनु राम्रो कामको लागि ल्याउनु पनि गलत हो, नराम्रो कामको लागि त झन् ल्याउनु नै भएन। किन भन्नुहुन्छ भने संविधानले के भनेको छ? संसद काम नगर्दा भनेको छ। त्यहाँ हर्कजी भनिराख्नु भएको छ संसद बोला न बोला न बोला न। राष्ट्रपतिज्यूले बोलाउनु भयो मिटिङ र पनि बालेन्द्र शाहज्यूले क्यान्सल गर्नुभएको हो। मेरो क्षेत्रको एमपीहरूलाई अब हामीले लाल पूर्जा 44 सालमा नापी भएको सर अहिलेसम्म लाल पूर्जा दिएको छैन। अब त्यो ऐलानी जग्गामा बनाएको कुराहरू पनि भत्काउँदै भन्ने हुन्छ भने पहिला हामीलाई नापी गरेको लाल पूर्जा चाहिँ पहिला दिनु न त भनेर हामीले हाम्रो एमपीसँग कुरा गर्दाखेरि एमपीहरू मिटिङ नै भएको छैन, अब कसरी गएर पार्लियामेन्टमा त्यो कुरा राख्ने भन्नुहुन्छ। त्यो भनेपछि त मेरो गाउँ पछाडिएको हो नि त झन् मेरो क्षेत्रको एमपीको कुरा नसुनेपछि। रन्जु दर्शना हिजो अस्तिको दिनसम्म आफै भन्दै हुनुहुन्थ्यो प्रधानमन्त्रीले मेरो कुरा सुनेन। यो चाहिँ होइन एकदम फनी लाग्ला, जति युथले हेरिराख्नु भएको छ त्यसले चाहिँ बुझ्लान्, when chicken goes KFC for justice हुनेवाला यही नै हो। जुन गरिब जनताले यहाँ व्यापार गरे भनेर लखाटिएको थियो त्यही गरिब जनताले भोट दिएको हो सरकारलाई। जुन कवाडी व्यवसाय सञ्चालन गर्ने मान्छेहरू चाहिँ सबैजना इन्डियाको हो नेपालको होइन भनेर तराईलाई जब पर पराइदियो त्यही तराईको बासिन्दाले हो जिताएको। अब हामीले भोग्नु परिरहेको छ त्यो कुराहरू होइन। गरिब जनतालाई भोट माग्न जाने बेलामा कुमार बेन सरले आफै बोल्नु भएको कुरा पहिला पहिचान अनि व्यवस्थापन भनेको थियो, यो हो। तपाईँहरूले भनेको मैले माने हो। हुकुमबासीलाई मैले के भनेको थिएँ त, हुकुमबासीलाई त म कारवाही पनि होस् क्या। तपाईँले भने जस्तै एउटा घर बनाएर 30-30 वर्षसम्म सरकारलाई ट्याक्स बिना नै पैसा खाइराख्ने घरवालालाई पनि होस् कारवाही। त्यसको लागि तपाईँले घरै भत्काएपछि त्यो घरको भाडा कसले खान्छ भन्ने कुरा तपाईँले थाहा पाउनुहुन्न के। पहिला तपाईँ त्यहाँ जानुहोस्, इन्भेस्टिगेसन गर्नुहोस्, जो जो मान्छेले त्यहाँनिर भाडा खाएको हो त्यसलाई कारवाही गर्नुहोस्। भाडा मात्रै खाएको कुरा छैन यहाँ। यहाँनिर चाहिँ नक्सा पास गरेको कुरामा को को वडा अध्यक्ष स्थानीय सरकारहरू मिले भगत थियो त, तीहरूलाई पनि खोज्नुहोस्। ती स्थानीय सरकारले उठाएको पैसा लगेर होइन कसलाई वितरण गरे त, त्यो कुरा पनि हेर्नुहोस्। गरिब चाहिँ झन् झन् गरिब भइरहेको छ कि धनी मात्रै झन् झन् धनी भइरहेको छ। हामीले कस्तो देश बनाउन खोजेको, इन्डिया जस्तै बनाउन खोजिरहेको हो क्या? एकतिर ठुल्ठुलो बिल्डिङ फ्लाइओभर अनि तलपट्टि चाहिँ मान्छे भुइँमा सुतिरहेको। हामीलाई त्यही चाहिएको हो देश कि हामी त ब्यालेन्स भएर पहिलादेखि नै एउटा शोषण भएको समुदाय हो, त्यो समुदाय चाहिँ अगाडि बढोस् भन्ने सोच्दैछौँ।
अब इन्डियासँग दाज्न मिल्छ र हाम्रो देशलाई
अब त्यही त भनेको मैले, दाज्न नमिले पनि हामीले विकासको रूपमा चाहिँ अरूसँग दाज्न मिल्ने, विनाश चाहिँ किन दाज्न मिल्दैन? विनाश गर्ने काम त हामीले गरिरहेको छौँ त होइन। अब तपाईँ आफै भन्नु, त्यहाँ सीमा अतिक्रमण भइरहेको छ यति धेरै होइन, विदेशी ट्रेड खुलिसक्यो दुईतिरबाट, तीहरू चाहिँ बोल्नु पर्दैन गभर्मेन्टले, बोल्ने कुरा त्यहाँ हो क्या।
विकासको रूपमा।
नेपालमै बसेको मान्छेहरू त भागेर कहीँ जाँदैनन्, त्यहाँनिर सेना झार्दैनन् उनीहरूले। झार्ने भनेको त्यो अहिले गभर्मेन्टले जुन हेर्नुपर्ने बोर्डर साइड थियो त्यो बोर्डर सीमा मिचिन्छ नि, उतापट्टिको सरकारले अर्को देशले चाहिँ सीमाको अगाडि बन्दुकधारीहरू जब झार्छ त्यो चाहिँ हो क्या गलत। त्यहाँ लिएर जानुपर्ने हो तपाईँ ट्याङ्क बोकेर, सीमा रक्षा गर्न जानुपर्ने हो, पुलिस बोकेर, आर्मी बोकेर।
तपाईँले यहाँको सुकुम्बासीहरूलाई बन्दुकले गोली हान्छ जसरी 4000 5000वटा आर्मी पुलिस झारेर आर्मीको ट्याङ्कै झारेर तिनीहरूलाई तर्साउनु पर्दैन क्या। बोर्डरमा गएर त्यस्तै नै हिम्मत छ भने बोर्डरमा तर्साउने हो, यहाँ पर्दैन। हाम्रो नेपाली जनताहरू गरिब छन्, हामीले मान्यौँ, खाना पाएका छैनौँ, हामीले मानौँ। पहिला उनीहरूलाई खाना दिने हो। मैले अस्ति पनि भनेको छु, नयाँ कपडा दिन्छु भन्दैमा 2 हप्तासम्म नङ्गाउँछु भन्ने होइन। पहिला नयाँ कपडा ल्याऊ, त्यसपछि नङ्गाउनु छ नङ्गाउ के गरिब। सुरुमै गरिब नङ्गाएर तिमीले बेजत गरेर गरिब भयो भन्दैमा अपराधै हो जस्तो जुन तिमीले गरिरहेको छौ, जति गरिबहरूको चाहिँ तिमीले आवाज दबाइरहेको छौ नि, त्यो चाहिँ हामीले पनि साथ दिनु हुँदैन। हाम्रो नेपालले सोच्नु पर्यो क्या, हिजोको हिस्ट्री सोच्नु पर्यो। दलितहरूले पाएका थिएनन्, नेपालमा 1 मिलियन प्लस पिपुलहरूले चाहिँ अहिलेसम्म ल्यान्ड राम्रो तरिकाले व्यवस्थापन भइसकेको छैन। गाउँ गाउँमा अहिलेसम्म पढ्नको लागि पनि स्कुलहरूको हालत देखाउनु भएको होइन आशिकाजीले देखाउनु भएको थियो त। अहिले आशिकाजीले पनि याद गर्नुपर्ने कुरा हो, ती गरिबहरू चाहिँ फेरि गाउँ फर्किँदैछन्। समाजमा अन्याय परेर काठमाडौँ आएका मान्छेहरू, सामाजिक न्याय नपाएका मान्छेहरू फेरि त्यही अन्यायमा ढकालिँदैछन्। त्यो कुरा हामीले याद गर्नुपर्ने कुरा हो। सुविधा भनेको काठमाडौँमा बस्ने नेपालीलाई मात्रै होइन, फिल the development. एउटा मान्छेलाई बाटो ठुलो हो कि त्यहाँ औषधि खान नपाएर मर्न आँटेको बिरामीको लागि औषधि ठुलो हो, त्यो पनि ब्यालेन्स गरौँ। हामीले भनेकै त्यति हो।
अब सरकारलाई चाहिँ तपाईँले अब सुकुम्बासीको कुरामा चाहिँ सरकारबाट चाहिँ के चाहनुहुन्छ तपाईँहरू?
होइन, अब पहिला फाइन्ड the real केले गर्दाखेरि चाहिँ मान्छे सुकुम्बासी हुन्छ भन्ने कुराहरू चाहिँ बुझ्न सक्नु पर्यो हामीले। अलिकति निरङ्कुश सरकार भन्ने चाहिँ बनाउनु भएन, ह्युम्यानिटी भएको सरकार हुनु पर्यो। सरकारको लागि एकजना कोही मान्छे मर्छ भने पनि मेरै मान्छे हो जस्तो हुनु पर्यो। तर अहिले के भइरहेछ भने दुईजना मर्या त हो नि, सुकुम्बासी मर्या हो, नेपाली हो र होइन? त्यसमा त बोल्नु पर्दैन, किन बोल्ने त? सुकुम्बासी त मर्या हो, नागरिकतै छैन, अब त्यो नेपाली हो कि होइन? होइन, हामी त्यति अनह्युमन भइसक्यौँ क्या हामी। ती नागरिकता नभएको मान्छे नेपाली होइनन् भन्नुहुन्छ तपाईँले?
भनेपछि दुईजना आत्महत्या गर्नुमा बालेनको ठुलो दोष छ। बालेन यसको बालेन हत्यारा हो भन्न खोज्नु भयो अब?
ह्युम्यानिटी त्यो त तपाईँले भनिराख्नु भएको छ, एकचोटि क्यामेरा घुमाएर आफूले आफूलाई सोध्नु होइन। बालेन हत्यारा भन्दा पनि यो सरकार चाहिँ हत्यारा परेको छ होइन, यो सरकारको लिड गर्नुहुने नेतृत्व नै पर्या।
होइन म्याम, अलिकति बुझ्नु पर्ला नि। 35 वर्षदेखि जसले जसको निजीदेखि लिएर स्थानीयदेखि लिएर सबै उनीहरूकै वर्चस्व थियो।
हजुर,
35 वर्षसम्ममा उनीहरूले ल्याएर चाहिँ बालेन हत्यारा हो, बालेनलाई राजीनामा दिनुपर्छ भन्दै जाँदाखेरि चाहिँ अनि फेरि 35 वर्षको पुरानो ल्याएर राख्नुपर्छ भने तपाईँहरूको माग
तपाईँले भर्खरै आफूले आफूलाई नै अलिकति करेक्सन गर्नुहोस्। मैले के भनिरहेको छु, आजको गलतलाई गलत भन्नु भनेको हिजोको गलतलाई सही भनेको होइन। हामीले हिजो पनि शोषण भएको अनि अहिले पनि शोषण गर्ने के फरक छ? हिजो पनि त्यही गरिब प्रयोग भयो भन्ने, अहिले पनि त्यही गरिबलाई प्रयोग गर्दा के फरक भयो?
35 दिनमै त फेरि सबै कुराको त रिजल्ट आउँदैन होला नि त।
अनि किन भत्काइहाल्नु पर्ने चाहिँ के हतार छ त? हामी पनि त्यही भन्दैछौँ। गाउँमा मैले के भने त, कल कारखाना खोल्छु,
तपाईँले चिनतिर चीनमा हेर्नु भएको छैन, चिनको पृष्ठभूमि पढ्नु भएको छैन, इन्डियाको छैन होइन, तपाईँले इन्डियाको हेर्नु भएको छैन तपाईँले।
चिनको जनता हेर्नु भएको छैन, चिनको पत्रकार हेर्नु भएको छैन, चिनको विकास हेर्नु भएको छैन, माओइस्ट कम्युनिटी हो चाइना त्यो हेर्नु भएको छैन, परराष्ट्र नीतिमा कसरी छ, परराष्ट्र नीतिमा ऊ कति अगाडि छ र तपाईँको देश कति पछाडि छ, कम्पेरिजन गर्ने भन्दैमा इक्वालिटी र इक्विटीको फरकै नबुझिकन के कम्पेरिजन गर्दै हुनुहुन्छ?
त्यो तपाईँ बादमा नजानु नि त, त्यो बादमा जानुभन्दा नि विनाश
हामी अस्तिसम्म मोनार्की, अस्ति भर्खर संविधान आएको हो दाइ, कहाँ चाइनाको कुरा गर्नु?
कम्पेयर
चाइनामा कहिले आएको, युएसमा कहिले आएको, कानुन कहिले आएको? पहिला व्यक्तिवादी कानुन थियो, त्यो कुरा याद गरौँ हामी। मैले के भने, मैले हिजोको सरकारलाई प्रश्न सोधिनँ भनेको होइन, अब आउने नयाँ सरकार चाहिँ हामीले ल्याएको हो नि त, लडेर, गुड गभर्मेन्टको लागि लडेर ल्याएको होइन, बच्चा बच्ची मारेर ल्याएको सरकार होइन, यसले पनि गलत नगरोस्।
होइन, एकै दिनमा त मन्त्र गरेर ल अहिले गरौँ भनेर त गर्न सकिँदैन होला नि त।
अनि एकै दिनमा त डोजर चल,
18वटा सुन्नु न, 18वटा आयोग बन्यो नि त। त्यो बेला चाहिँ यिनीहरूले सुकुम्बासीको आँखा अनुहार, यिनीहरूको चालचलन, यिनीहरूको हिँडाइ चाहिँ त्यो देखाएको थिएन होला त्यो सरकारले। 35 वर्षसम्म त ल्याएर राख्ने त यिनीहरू त हो नि होला नि।
त्यसमा त्यो गरिबको के दोष छ?
ल्याएर सुन्नुहोस् न, गरिबको दोष होइन नि त, ल्याएर राख्नेको दोष हो नि त यो त।
हौ त्यही त। अनि तपाईँले त्यो शोषण, त्यो दोषलाई त्यो जसले ल्याएर राखे त्यसलाई समात्नुहोस् पहिला। तपाईँले आफ्नो एन्सर आफै भन्दै हुनुहुन्छ। हामी तपाईँहरू यो
एन्सरको कुरा तपाईँले भनेको भनेको तपाईँले चाहिँ एन्सरलाई चाहिँ के गर्नुभएको रहेछ भने नि, कुरालाई चाहिँ अलिकति घुमाउनु भयो क्या तपाईँले। यो सरकारलाई तपाईँले यो बेला हामीले खबरदारी दिने हो, यो सरकार मुर्दाबाद, अहिले यो सरकारले डोजर आतङ्क गर्यो, कालो चस्मा लाग्यो, राजीनामा दिनुपर्छ, 35 दिनमै चाहिँ यो सरकार डुब्यो भन्न त मिल्दैन होला नि त। अध्यादेश आउँदैछ पास गर्नको निम्ति, एउटा आमाले एउटा घर 7 दिन छोड्यो भने त त्यो घर बनाउनुलाई 35 दिन लाग्छ भने यो 35 दिन सरकारले चाहिँ अहिले लाल पूर्जा भ्याट दिन सक्ला र भन्नेको।
अनि लाल पूर्जै नदिकन किन उठाउनु भएको? पहिला पहिचानै नगरिकन किन उठाउनु भएको?
फेरि यस्तो नि त म्याम, अर्को एउटा हुन्छ नि, विनाशको अगाडि त विनाश आइसकेपछि त विकास हुन्छ नि। काहीँ भूकम्प जाला, त्यहाँनिर भूकम्प गएपछि बल्ल त्यहाँनिर अब भूकम्प रहित घर बनाउनु पर्छ नि, हामीले जान्यौँ नि त होइन र। अब यो सरकारले सुन्नुहोस् न, हामी पहिले सोच्दा त प्रिभेन्सन गर्नु त पहिले यो सरकारको काम हो।
हामी चाहिँ पहिल्यै सोच्नुपर्छ भन्छौँ।
होइन, प्रिभेन्सन गर्नु। तर यहाँ कोहीले त गरेको हो नि त, बालेनले गर्दाखेरि त दिएन नि त।
ठिकै छ, ठिकै छ।
तर अब अहिले चाहिँ के गर्नु पर्यो भने
दुईजना केपी ओलीले मारेको भए चाहिँ प्रब्लम हो, बालेनले मारेकोमा प्रब्लम हुँदैन। त्यो मान्छेको व्यवस्थापन राम्रो भएको भए दुईजना चाहिँ किन मरे त?
गोली चलाएको थियो त्यहाँ।
त्यहाँ गएर सरकारले व्यवस्थापन गोली नचलाए पनि बन्दुक लिएर झरेछ दाइ, झरेछ नि, ट्याङ्क देख्नु भएको छ नि तपाईँले?
गोली यस्तो हो नि त म्याम, यस्तो हो नि, सुन्नु न, यहाँ सुन्नु न
सुरक्षाकर्मीले बन्दुक त स्वाभाविक रूपमा बोकिहाल्नुहुन्छ।
सुरक्षा
स्वाभाविक रूपमा अस्ति पनि गोली सुरक्षाकर्मीले नै चलाएको भन्नु न त तपाईँहरू।
अस्ति चलेको चाहिँ सुरक्षाको लागि बोकिएको हो क्या।
अस्ति गोली चल्दा त केपी ओली हत्यारा कसरी भयो त त्यो बेलामा? ऊ सरकारमा भएर त केपी ओलीले, तपाईँले भनेको प्रश्न, तपाईँले के भने भर्खर बन्दुक बोकेर झर्या हो र बालेन भने होइन? त्यो दिन पनि केपी ओली बन्दुक बोकेर झर्या हो र? नैतिकता कहाँ छ हाम्रो सरकारमा? ह्युम्यानिटी कहाँ छ हाम्रो सरकारमा? तपाईँहरू के भन्दै हुनुहुन्छ? बालेन जस्तो पढे लेखेको बुझेको मान्छेले पहिला व्यवस्थापन रोज्ने हो कि विनाश रोज्ने हो? हिजोको सरकार त ल पढे लेखेको थिएनन्, तपाईँहरूले भनेको हिसाबले गवारै थिए, ल मैले माने।
ए म्याम, अलिकति अध्यादेश पनि तपाईँले हेर्नुभयो होला नि त। पहिलाको कुरा, पहिलाको त 17-18वटा त भूमि आयोग बन्यो हो। अब तपाईँ मान्नुहुन्छ यसलाई?
मान्छे
त्यत्रो भूमि आयोग बन्यो। भूमि आयोग बन्दाखेरि उनीहरूकै पोल्टोमा त थियो नि त सरकार, उनीहरूकै पोल्टोमा थियो। त्यो बेला छानबिन गर्दै भए त ठुलो कुरै आउँथेन।
त्यो त उनीहरू आउँदैन।
अहिले तपाईँले डाटा हेर्दाखेरि जम्मा 1064 जना कि कतिजना मात्रै भूमिहीन आउँदैन
अस्ति भर्खर 23 जना भन्दै हुनुहुन्थ्यो, भर्खर 1000मा पुग्नु भएछ। Thank God, 1000 भन्दा त अलिकति सुनिन्छ।
होइन? 1064 आएको त हो नि, 1064 त आएको हो नि त। 1064 आउँदाखेरि अब फेरि जसलाई पनि यस्तो चाहिएको छ कि एउटा इङ्ग्लिसमा वर्ड छ कि बेगर can not be chooser भन्छ कि, माग्नेले कहिले पनि तातो भातले मलाई सी फुडले चाउमिनले भन्नु मिल्दैन क्या। भनेपछि त्यहाँ पनि सरकारले हेर्दै होला नि त। जस्तै चितवनको मान्छे छ भने त उसलाई त फेरि टुँडिखेलमा चाहिएला भन्ला भोलि,
फर मी तपाईँले भनेको कुरामा चाहिँ एउटा सरकार भएको ठाउँमा बेगर हुनै पर्दैन भन्ने मान्छे हो म।
भन्नु न। भने सरकारले दिन्छ त्यो बेगर त हुनु त जुनसुकै ठाउँमा नि हुन्छ क्या, त्यो जुनसुकै ठाउँमा नि हुन्छ
हो, हुनै पर्दैन क्या। सरकार भएको राज्यमा मान्छे कहिले पनि गरिब भएर हात फैलाउनु पर्ने ठाउँमा चाहिँ सरकार छ भन्न मिल्दैन। मैले के भने त्यो एउटा मरेको सुकुम्बासीको प्रधानमन्त्री पनि बालेन नै शाह नै हो कि तपाईँको मात्रै प्रधानमन्त्री हो कि राष्ट्रपाको मात्रै प्रधानमन्त्री हो? मलाई जब साइबर बुलिङ हुन्छ छोरी मान्छेमा, मेरो प्रधानमन्त्री बालेन्द्र शाह हो कि अर्कैको कि मलाई हाम्रो छुट्टै छ भनिदिनुहोस्, होइन? होइन भने अरूहरू भन्नुहोस् क्या। त्यो सुकुम्बासीको पनि प्रधानमन्त्री छुट्टै थियो, त्यसको दुइटाको ज्यानको जिम्मा सरकारले लिनु पर्दैन भन्नुहुन्छ भने ती 19 जनाको पनि त केपी ओली होइनन् होला नि त।
होइन? यस्तो हुन्छ नि त। सुन्नु न म्याम, यहाँ सुन्नु न, सुकुम्बासीको र त्यो विद्यार्थी आन्दोलनको पाटै फरक छ क्या।
होइन, मान्छे मर्नु एउटै हो दाइ, हामी ह्युम्यानिटी मात्रै।
सुन्नुहोस् न, होइन न, सुकुम्बासीको सुन्नु न, सुकुम्बासीकै कुरा गर्नु त, त्यो भ्युजको लागि भनेको होइन
मलाई आउँदैन राजनीति सर, तपाईँ अहिले यो दुई चारवटा भ्युजको लागि कन्ट्रोभर्सी बनाएर काम छैन। मैले के भन्दैछु, ह्युम्यानिटी होइन, ह्युम्यानिटी नमरोस् होइन, ह्युम्यानिटी नमरोस्। It's not about politics. Humanity नमरोस्। दुईजना मान्छे भए पनि मरेको छ, तपाईँको घरको कसैले आत्महत्या गरेको भए तपाईँलाई अहिले गाह्रो हुन्थ्यो क्या मर्नेको लागि? राज्यको लागि यो 8 महिना केही होइन, तर ती घाइतेहरू जुन भयो नि तिनको लागि 8 महिना ठुलो कुरा हो। बेडमा हस्पिटलमा छटपटिरहेको बिरामीको लागि ठुलो कुरा हो। त्यो बुवा जसको 17 वर्षको एउटा छोरा मात्रै ढाड थियो नि, त्यसको छोराले आत्महत्या गर्नु भनेको त्यो बाउको लागि ढाड कुरा हो। जबसम्म राज्यले इन्डिभिजुअल सोच्दैन नि, हो त्यही हो। यो पोलिटिक्स होइन क्या, यो ह्युम्यानिटीको यो पोलिटिक्स होइन।
ह्युमनको बाहिर नबोल्नु।
तपाईँमा त तपाईँको घरको मान्छे नझुन्डिउन्जेलसम्म मान्छे झुन्ड्यो भन्ने यादै छैन तपाईँलाई।
सही हो,
तपाईँले यो कुरा गर्नै सुहाउँदैन नि झन्। राजनीति गर्नेले मात्रै राजनीति जान्थ्यो भने तपाईँले अहिले भर्खर ल्याएको कतिवटा एमपीहरू हुनुहुन्छ नि राष्ट्रपाले ल्याएको, त्यसलाई त आफ्नो क्षेत्रको क्षेत्रफल पनि थाहा छैन। के कुरा गरे? राजनीति गर्न नजान्ने त बाटोमा आएर चिच्याएर सिक्ने हो। त्यहाँ सदनमा गएर के गर्न सकेको र अहिले बोल्न सकेको छ?
सही हो।
त्यही गरिब कम्युनिटीबाट गएको होइन तिनीहरू, समानुपातिक कोटामा गएको मान्छेहरू बोल्नुपर्ने होइन अहिले? खै त बोल्दैन क्या।
संसदीय बस्दैन
हामी नै बोल्छौँ, तपाईँ पनि गरिबै हो, म पनि गरिबै हो, एकअर्कालाई त भन्छौँ नि, कहाँ सुन भएको मान्छेलाई भन्न सक्छौँ त हामीले? त्यही नै हो कुरा। म चाहिँ के भनिरहेको छु भने हामी धेरै लुप होलमा नफसौँ। एउटा मान्छे पनि राज्यमा मर्नु भनेको सरकारको जिम्मेवारी हुन्छ, किन हुँदैन?
हुनुपर्छ।
जब त्यहाँ सडक दुर्घटना हुँदा त सरकारले बोलेन भनेर प्रश्न उठाउनुहुन्छ, के सडक दुर्घटना बालेनले गराएको हो भन्ने हो कि बाटोको पूर्वाधार अलिकति सेफ्टी गरिदिउँ भन्ने हो? हामीले औँलाउन त्यति खोजेको, मान्छेलाई ब्रेनमा ट्रमा नदिनुहोस्, बन्दुक बोकेर नजानुहोस्, बस्नुहोस्, ग्रामसभा हुन्छ बाहिर इन्डियामा अघि भर्खर भने जस्तै बसेर कुरा गऱ्यौँ कम्युनिटीमा।
होइन। एउटा कुरा चाहिँ के त
तपाईँ कसरी हुनुभयो सुकुम्बासी, के हो तपाईँको रिजन? हिजोको सरकारले पनि तपाईँलाई शोषण नै गर्यो, आज म आएर नयाँ तरिकाले उदार हृदयले नयाँ सुशासनको सुरुवात गर्दैछु भनेर हाम्रो छन् क्या मान्छे, एक एकजना पठाएर टिप्नुहोस् भनेको हो, हामीले केही भनेको होइन। तपाईँ त सुकुम्बासी
भनेपछि सुकुम्बासीलाई सरकारले जग्गा, घर, गाडी, यस आराम सबै दिनु पर्यो, अनि त्यसपछि मात्रै भत्काउनु पर्यो भन्नु खोज्नु भयो तपाईँले?
हो, तपाईँको त कानमा पनि एकतिर अर्कै अर्कोतिर अर्कै निस्किन्छ जस्तो लागिरहेको छ मलाई है।
होइन, तपाईँले त्यो भन्नु खोजेको थिएँ हो नि त।
कान एकचोटि चेक गर्नु, यो शब्द कुनै पनि मैले बोलेँ यत्रो मान्छेको अगाडि यो बोलेँ मैले?
होइन, त्यस्तो गर्नु पर्यो। अब तपाईँले व्यवस्थापन गर्नु पर्ने भन्नुभयो नि त तपाईँले।
यो मिडियाले घुमाउने नै यसरी नै रहेछ के, दुईजना मरेको चाहिँ मरेकै होइन रे।
होइन, तपाईँहरूले त भनेको त हो नि त। यहाँ सुन्नु न, हामीले मरेको कुराले भनेको छैन कि तपाईँले चाहिँ भनेको चाहिँ व्यवस्थापन चाहिँ गर्नुपर्छ होइन?
मैले म्यानिपुलेसन नै हो, मेरो म्यानिपुलेसन नै हो। मैले भने गाडी दिनु घर दिनु मैले भने, त्यही त व्यवस्थापन भनेको गाडी घर मात्रै हो।
व्यवस्थापन त गर्नु पर्यो भने नि त नि। अनि अहिले चाहिएको त त्यही त होला नि होइन त।
मैले के भने ती मैले के भने एकल महिला जो चाहिँ गाउँमा बस्दाखेरि सेफ नभएर काठमाडौँ आए सेफ्टीको लागि, त्यसलाई व्यवस्थापन गर्ने पार्ट पनि सोचौँ। ती दलित जसलाई चाहिँ दसैँको बेलामा पुच्छर दिन्थ्यो क्या दाइ, याद छ? तपाईँ त्यो कम्युनिटीमा पर्नु भएको छ?
वादी कम्युनिटी शोषण कस्तो थियो?
ल भन्नु न, भन्नु भन्नु
योभन्दा अगाडिको शोषण माओवादी आन्दोलनभन्दा अगाडि हेर्नु क्या आफूलाई। जुन अहिले यो पत्रकार यसरी बोकेर बस्नु भएको छ नि यहाँ, जुन कमाइ खाने भाँडो आएको छ, माओवादीको आन्दोलनभन्दा अगाडि भाँडो हेर्नु, भाँडो थियो कि थिएन कि दुलो परेको भाँडो थियो बोकेर हिँड्नलाई? याद गरौँ, घरमा राजा नहुँदा सुकुम्बासी थिएनन्
भनेपछि तपाईँ पनि त माओवादी पार्टीमा सुन्नु त, जुन राजा हुँदैन सुकुम्बासी थिए, राजा हुँदैन सुकुम्बासी थिए, राजाहरू पनि
हो होइन, यहाँ भन्ने मान्छे छन्। राजा हुँदा सुकुम्बासी नथिए, कहाँबाट आए भन्छन्। गाउँ गाउँमा थिए, काठमाडौँ आउन 19 दिन लाग्थ्यो दाइ, हो 19 दिन लाग्थ्यो काठमाडौँ आउन, 20 दिन लाग्थ्यो, अहिले पनि 7 दिन लाग्छ।
म्याम तपाईँले पनि अलिकति हेर्नुपर्छ, राजाले होइन कि देश बना राणाले हुन्, त्यो पनि त बुझ्नु पर्ला नि त। दरबार राणाले बनाएको हुन्, राजाले होइन। राजाले त पछि आएर एकीकरण गरे, के के गरेर गरेको हुन्, त्यो पनि राजाको कुरा नगर्नुहोस् तपाईँ। यहाँ हामी सुकुम्बासीको कुरा गर्दैछौँ।
सांसद केपी खनालको पनि सुकुम्बासी बस्तीमा घर छ भनेर अहिले भाइरल भइरहेको छ। के बालेन शाहले केपी खनालको घर भत्काउन्?
सुकुम्बासी बस्तीमा होइन अरे उहाँको चाहिँ ऐलानी जग्गामा हो अरे, जसको चाहिँ भोग चलन उहाँले धेरै अगाडिदेखि गर्दै हुनुहुन्छ भन्नुभयो। 35 वर्षदेखि भोग चलन गरेको मान्छे चाहिँ अब सुकुम्बासी होइन अरे, उहाँको चाहिँ ऐलानी जग्गामा छ अरे। यहाँ 40 वर्षदेखि बसेको मान्छे चाहिँ सुकुम्बासी हो अरे, होइन? अब सुकुम्बासीको त्यो इलेक्सनको अगाडि बोल्नु भएको आफ्नैमा म एउटा सुकुम्बासीको छोरा हो भन्नुभएको थियो, त्यो बेलामा म एउटा ऐलानी जग्गा भएको मान्छेको छोरा हो भन्नु पर्थ्यो कि त? आफूले आफूलाई नै सुकुम्बासी भन्ने, अहिले आए आफै म सुकुम्बासी होइन ऐलानी मात्रै हो भन्ने, भोग चलन मान्दिनँ भनेर भनिरहेको छ गभर्मेन्टले भनेपछि उहाँको पनि भत्किन्छ।
तपाईँहरूले के गर्नु? तपाईँहरूले के गर्नुहुन्छ? जस्तो सरकारले भत्काएन भने तपाईँहरू घर भत्क्यो भने तपाईँहरू कतै यतातिर जाने त होइन नि फेरि।
किनभने तपाईँलाई अनि फेरि सरकारको पुलिसको गोली र आर्मीको गोलीले मलाई हानोस् जस्तो लागिरहेछ।
होइन, प्लिज त्यस्तो मैले तपाईँलाई सिम्बोलिक रूपमा भनेको, त्यहाँ पनि सुकुम्बासीहरू छन् नि फेरि, कैलालीमा पनि सुकुम्बासीहरू छन् नि।
हामी नै लडौँ, हामी नै लडौँ। अब के गर्नु, सुकुम्बासी आफै विध्वंस गर्ने भन्ने, अनि सुकुम्बासी त्यहाँ अर्का घर भत्काइदिन जान्छ, अनि त्यही सुकुम्बासीलाई गोली हानेर पुलिसले ढालिदिन्छ। गर्न सकिँदैन सर। जब राज्य तपाईँको पछाडि लाग्छ, जब राज्य नै तपाईँको पछाडि लाग्छ, आर्मी झर्छ, तपाईँले सशस्त्र झर्छ, पुलिस झर्छ 4000 5000वटा, त्यो पनि ट्याङ्क लिएर, ट्याङ्क बम हान्नेवाला ट्याङ्क, त्यो ट्याङ्कले कसलाई मार्छु भनेर ट्याङ्क झरेर तर्साएको होला होइन?
सरकारले गर्नु पर्यो।
अब त्यो झर्छ भने सक्नुहुन्न क्या गर्न। अब आफैले चुज गरेको मान्छे हो, हामीले छानेको मान्छे हो। अब गभर्मेन्टलाई छानिसकेपछि हामीले गर्न सक्ने भनेको केही पनि होइन। जहिले पनि हामीले क्रान्ति नै गरेको छौँ, नगरे होइन। यो सानो क्रान्ति देखेर हामीले ठुलो क्रान्ति गरेर हाम्रो मान्छे मार्नु छैन सरकारको लागि। अस्ति जेनजी आन्दोलनमा मरे सुशासन आयो त, यही हो सुशासन, जहिले मर्ने मात्रै हो। माओवादी आन्दोलनमा 30,000 मान्छे मरे, समानता आयो त हामीले खोजेको आयो? ती दलितले पाउनुपर्ने राइट्स किताबमा आयो, मान्छेको विचारमा आयो? आउँदैन। जबसम्म तपाईँले सुतेको छ भनेर मान्छेलाई उठाउन खोज्नुहुन्छ त्यो मान्छे उठ्छ, तर सुतेको जस्तो नाटक गर्नेहरू उठ्दैनन् होइन? यो शोषण गरेकै मान्छेहरू हो जसको हातमा यति धेरै मोबाइल भएर कमेन्ट लेखेर फ्रीमा बसिराख्दा पनि तलब आउने मान्छेहरू हुन्। त्यही भएर भ्याइँदैन, एकदम सरल छ।
ओके, धन्यवाद।